भद्रपुर नगरपालिकाले महिनामा 2 दिन बृहत नगर सरसफाई अभियानको थालनी गरेको छ। यही फागुन 7 गते हुने भद्रपुर झापा गोल्ड कपलाई लक्षित गरी नगरपालिकाले शुक्रबार जिल्लाको सदरमुकाम क्षेत्र र मेची रङ्गशालामा सरसफाई गरेको हो। भद्रपुर नगर प्रमुख गणेश पोखरेल, उपप्रमुख राधा कार्की, झापाका प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी सहितको नेतृत्वमा ट्रेड युनियन चोकदेखि एसपी कार्यालय, मेची रङ्गशाला हुँदै सरकारी कार्यालय प्रवेश गर्ने सडकबाट जिल्ला प्रशासन कार्यालयसम्म करिब 1 घण्टा सरसफाई गरिएको थियो। सरसफाई कार्यक्रममा नगरपालिकाका जनप्रतिनिधि, कर्मचारी, सरसफाई कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेडक्रस कर्मी, सङ्घ संस्थाका प्रतिनिधिहरूको उल्लेखनीय सहभागिता रहेको थियो।
भद्रपुर नगरपालिकाले यो भद्रपुर क्षेत्रभित्र, नगर क्षेत्रभित्र सरसफाइ अभियान चलाउने भनेर हामीले निर्णय गरेका छौँ। प्रत्येक 15 दिनमा शुक्रबार 2 बजेदेखि हाम्रो कम्तीमा पनि 1 घन्टा, बढीमा 2 घन्टासम्म चलाउने हाम्रो अभियान चलाउने गरेको हामीले निर्णय गरेर हामीले सुरु गरेका छौँ। चाहिँ अघिल्लो शुक्रबार हामीले कार्यक्रम आयोजना गऱ्यौँ सगरमाथा चोकमा। अहिले चाहिँ यो बिचमा यो फुटबल हाम्रो भद्रपुर झापा गोल्ड कप भएकोले गर्दाखेरि आज फेरि आजको शुक्रबार पनि गरेका छौँ। आगामी शुक्रबारदेखि 15-15 दिनमा हुने गरेको अभियान चलाएका छौँ। यो भद्रपुर नगर क्षेत्रलाई चाहिँ स्वच्छ राख्नका निमित्त, सफा राख्नका निमित्त र जथाभावी सरसफाइ गर्न हुँदैन भन्ने एउटा सन्देश दिनका निमित्त र सबैलाई सरसफाइप्रति सचेत गराउनका निमित्त, सचेत बनाउनका निमित्त यो हामीले यो अभियानको कार्यक्रम आयोजना गरेका छौँ, अभियान चलाएका छौँ। र यसमा सबै सङ्घ संस्था, हाम्रा कर्मचारीहरू, जनप्रतिनिधिहरू, सबै सङ्घ संस्था, हाम्रो टोल विकास संस्थाहरू, यहाँका प्रशासनमा रहनुभएका व्यक्तित्वहरू सबैलाई सहभागी गराएर हाम्रो अभियान चलाइरहेका छौँ। यो अभियानलाई हामी निरन्तर अगाडि बढाउँछौँ, जसले एउटा चाहिँ वातावरणलाई एउटा सन्तुलित राख्ने कुरामा, स्वच्छ राख्ने कुरामा फोहोर जथाभावी गर्नु हुँदैन, सफाइप्रति हामी सबै सचेत हुनुपर्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गरेर हामीले अभियान चलाएका छौँ र त्योतर्फ सबै सिङ्गो समाजको, सिङ्गो नगरको ध्यान आकर्षण गराउने गरीले हामीले अगाडि बढेका छौँ।